दिदीको नाम चाहिँ के पर्यो?
मेरो
हजुर,
पार्वती बुढाथोकी।
पार्वती बुढाथोकी। यो मेचीनगर वडा नम्बर कति पर्यो?
यो 6 नम्बर।
6 नम्बर। 6 नम्बर वार्ड पर्यो नि।
ए
कहिलेदेखि यो साइकल बनाउन सुरु गर्नुभयो तपाईँले?
होइन, मालिकले गर्नुहुन्छ नि, म त
होइन, तपाईँ पनि गरिराख्नु भइरहेछ नि त।
मैले त भर्खर भर्खर हौ भाइ।
भर्खर भर्खर भनेको पनि कति जति भयो?
अरे एक वर्ष हुन आँट्यो होला।
एक वर्ष। के के बनाउनुहुन्छ अहिले?
केही बनाउँदैन, पङ्चर मात्रै हो मैले।
पम्चर टाल्दै हुनुहुन्छ त्यही पनि होइन?
हजुर
अब यहाँ दाई घरमा नहुँदाखेरि त तपाईँले पनि त अब पम्चर खास गरी बिग्रिने धेरै जसो पम्चरै हो होइन?
हजुर हजुर।
पम्चर टाल्न सहयोग गर्नुभयो भने पनि त ठुलै काम त हो नि यो पनि होइन?
अँ
तपाईँ बनाउन आउनुभएको? तपाईँ बनाउन आउनुभयो। तपाईँको चाहिँ घर?
मेरो पनि 6 नम्बरै पऱ्यो।
यहाँको शुभ नाम?
मेरो विष्णु अधिकारी।
विष्णु अधिकारी। यो नकलबन्द चोकमा एउटै मात्रै यो साइकल बनाउने ठाउँ?
एउटै हो, एउटै।
यहाँ हो, अलिक पर छ राजवंशी गाउँ पनि छ।
ए, तल पनि छ। अनि एउटा पम्चर टालेको चाहिँ कति पैसा?
30 रुपियाँ।
30 रुपियाँ।
एउटा भेल्टु फेरेको 10 रुपियाँ, जम्मा 40 रुपियाँ भयो।
भनेको घल्टो फेरेको र पम्चर बनाएकोले तपाईँले 40 दिनु पर्यो।
मैले 40 दिनु पऱ्यो।
पहिला पहिला चाहिँ तपाईँ बनाउनु हुन्न थियो, यहाँ दाई बनाउनु हुन्थ्यो होला होइन?
हजुर, छोराले बनाउँछन्, दाजुले बनाउनुहुन्छ। म चाहिँ अब यहाँ छोराछोरी नभएकोले कता कता छन् र यसो बसी बेला गरेको नि काम छैन सिकेको।
हेर्दा हेर्दै सिक्नुभयो तपाईँले पनि। कति वर्षको उमेर, कति वर्ष भयो?
मेरो उँभो 70।
हजुर, उमेर 70 वर्षमा पनि यो त एउटा सिप त जे भए पनि जान्नु भएछ नि त होइन?
हजुर हजुर
अनि अब पहिला पहिला कहाँ महिलाले साइकल बनाउँथे त? साइकलै त चढेको देखिँदैन थियो होइन? अब यो त एकदमै राम्रो काम गर्नुभएछ गाउँमा। अब भरअभरमा होइन, दाई नहुँदा तपाईँ के भन्नुहुन्छ उहाँ जस्तो दिदी बहिनीहरूले यस्तो सिप सिक्नु भइरहेछ?
होइन, सिक्नु भइरहेछ। उहाँले यदि उहाँले चाहिँ अहिले म जान्दिनँ भनेको भएदेखि म फर्केर जानुपर्ने हुन्थ्यो होइन, दाइलाई नै भेट्नु पर्थ्यो कि त जस्तो तसो भने उहाँले बनाउँदाखेरि मेरो काम झट्टै भयो नि त होइन, कुर्नु परेन।
हो, त्यही त। अब यो सिप सिकेकाले तपाईँलाई पनि भयो होइन, बसी बियालो पनि भयो, गाउँमा हुने दाजुभाइहरूलाई पनि सहयोग भयो।
हजुर
तपाईँ जस्तै महिला दिदी बहिनीहरूलाई के भन्नुहुन्छ दिदी? तपाईँले त एउटा राम्रो सिप सिक्नु भएछ होइन, अरूलाई पनि के भन्नुहुन्छ त?
हजुर। अब अरूलाई के भन्नु, अब गऱ्यो भने जान्यो भने गर्छन्, अब जानेन भने अब गर्दैनन्, के गर्नु, त्यस्तै त हो।
तर यसले फाइदा त गर्दो रहेछ नि त होइन? बसी बियालो पनि भयो, केही नगरेर त्यत्तिकै घरमा बस्नुभन्दा त हुँदो रहेछ त गर्दाखेरि त होइन?
अँ हजुर हजुर हजुर, त्यही हो।
ए, अब पम्प चाहिँ दाइले नै लाउने होला साइकलमा।
मैले नै लगाउने पम्प चाहिँ मैले।
कमलाउनु त म सक्दिनँ उहाँले।
बुढाबुढी मान्छे 70 वर्ष पुग्नु भएछ, धन्न पो देख्दै हुनुहुन्छ, तर एकदम स्वस्थ देखिनुहुन्छ है तपाईँ हेर्दाखेरि चाहिँ।
म 60 पुगेँ, उहाँ 70, 10 वर्षको जेठकान्छा रहेछ।